विजयको यो वर्षको ओपनिङ खराब, बाँकी फिल्म के होलान्? दर्शकवृन्द, गत वर्ष फिल्म पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा ब्लकबस्टर व्यापार गरेपछि कलाकार विजय बराल चम्किए। अहिले उनीमाथि लगानी गर्नका लागि निर्माताहरूको हानथाप छ। उनी अभिनीत फिल्म जनै हराएको मान्छे, जारी 2 र वरिष्ठ बलराम रिलिजको लाइनमा छन्। फिल्म मालती मङ्गलेमा पनि उनी मुख्य भूमिकामा देखिँदैछन्। तर विजयको यो वर्षको सुरुवात भने खराब देखिएको छ। उनले अभिनय गरेको फिल्म यो मन त मेरो नेपाली हो असारको 27 गतेबाट रिलिजमा आएको थियो। फिल्ममा विजय मुख्य भूमिकामा थिए। फिल्मको प्रचारका लागि उनले कुनै कसर बाँकी राखेका थिएनन्। तर विजय बराल, विल्सन विक्रम राई, बुद्धि तामाङ जस्ता कलाकार भएको फिल्म हेर्न दर्शक मन नै गरेनन्। यो फिल्मको व्यापारिक आँकडा दयनीय छ। विजय बराललाई रुचाएका दर्शकले उनको अनुहार राख्दा पनि फिल्ममा कति पनि रुचि नदेखाउनु आफैमा उद्वेग लाग्दो कुरा हो। नायक बरालमाथि लगानी बढेको छ। उनले पनि आफ्नो पारिश्रमिक बढाएका छन्। वर्षाको मौसममा रिलिज भएको फिल्मले पानी पनि भन्न नपाउँदा उनको स्टारडममाथि प्रश्न उठेको छ। आशा गरौँ उनका बाँकी फिल्मले दर्शकको साथ पाउनेछन्।